आजको यस भिडियोमा बौद्धिक कथा सङ्ग्रहमा रहेको ब्रह्मदत्त एन्ड बन्यान डियर नामक अङ्ग्रेजी कथाको नेपालीमा समरी भन्नेछु। एक समयको कुरा, बनारस, आजको बनारसी भन्ने राज्यमा ब्रह्मदत्त नाम गरेका एकजना बुद्धिमान र दयालु राजा बस्ने गर्थे। त्यो राज्यको नजिकै एउटा ठुलो जङ्गल थियो जहाँ हजारौँ मृगहरू स्वतन्त्र रूपमा बस्थे। ती मृगहरूमा दुई विशिष्ट नेताहरू थिए, बन्यान डियर र ब्रान्च डियर। बन्यान डियर चाहिँ गौतम बुद्धको पुनर्जन्म हुँदा मृग भएको भन्ने भनिएको छ। बन्यान डियर सुनौलो रङको सौम्य र बुद्धिमान थियो। उसले आफ्नो समूहलाई माया र न्यायले नेतृत्व गर्थ्यो। तर ब्रान्च डियर घमण्डी स्वभावको थियो। उसले आफ्नो मृगलाई सुख दुःखको वास्ता थिएन। राजा ब्रह्मदत्तलाई शिकार खेल्न धेरै मन पर्थ्यो। उनी र उनका सैनिकहरू दैनिक जङ्गल जान्थे, पस्थे र धेरै मृगहरूलाई मार्थे। बिचरा मृगहरू डरले भाग्थे, लुक्थे र दुःख पाइरहेका थिए। त्यस क्रममा कृषकको खेतीबाली पनि नष्ट हुन्थ्यो। एक दिन बन्यान डियरले बुद्धिमान योजना बनायो र उसले आफै राजाको दरबारमा जाने निर्णय गर्यो। ऊ निडर भएर दरबारमा गयो र भन्यो, हे राजा, हामी मृगहरू दुःख र भयमा मरिरहेका छौँ। एउटा राम्रो उपाय छ। तपाईँले हामीलाई लखेटेर मार्नुको सट्टा हामी हरेक दिन स्वेच्छाले एउटा मृग पठाउनेछौँ। यसरी तपाईँलाई भोजन मिल्नेछ र हामीले अनावश्यक पीडाबाट बच्नेछौँ। राजा ब्रह्मदत्तले बन्यान डियरको साहस र बुद्धिमत्ता देखेर अचम्मित भए। उनले सहमति जनाए। त्यस दिनदेखि हरेक दिन एक मृग दरबारमा जान्थ्यो। सबै मृगहरूले पालो लट्री अनुसार दरबार गइरहेका थिए। तर एक दिन पालो एक गर्भवती मृग प्रेग्नेन्ट डोईको आयो, जसको पेटमा सानो बच्चा थियो। ऊ रुँदै ब्रान्च डियरसँग भनी, मलाई आज बाँच्न देऊ, किनभने एक समयमा एक प्राण मात्र जाने भनेको छ, तर ममा मेरो पेटमा बच्चा छ र यो नियम विरुद्ध छ भनी प्रेग्नेन्ट डोईले। तर ब्रान्च डियरले घमण्डीपूर्वक भन्यो, law is law, you must go, नियम त नियम हो, जाऊ भन्यो। बिचरी प्रेग्नेन्ट डोई आँसु झार्दै बन्यान डियर कहाँ पुगिन्। जब बन्यान डियरले यो कुरा थाहा पाए, ऊ निकै भावुक भयो र ऊ तुरुन्तै दरबारतिर दौडियो। आमा मृगको सट्टामा आफै बलिदान दिन तयार भयो। राजा समक्ष उभियो। उसले भन्यो, हे राजा, आज अर्कै मृग आउनुपर्ने थियो, तर म आएको हुँ। एक प्रेग्नेन्ट डोईको पालो भएकोले म आएको हुँ। उसले बच्चाको रक्षा गर्नुपर्छ भनी राजा समक्ष बन्यान डियरले भन्यो। राजा ब्रह्मदत्त बन्यान डियरको दया र बलिदान देखेर स्तब्ध भए। उनले सोचे, जब एक मृगले यति ठुलो दया देखाउन सक्छ, म राजाले किन सक्दिनँ? त्यस क्षणदेखि मृग मार्न पूर्ण रूपले बन्द गरिदिए। राजाले आदेश दिए, अबदेखि कुनै पनि मृगलाई मार्न पाइँदैन। बन्यान डियरले भन्यो, अरू जीव जन्तु र फोर फुटे चारखुट्टे जनावरहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने माग राखियो। राजाले बन्यान डियरलाई प्रतिबद्धता जनाए, सबै जनावरहरूलाई पनि सुरक्षाको अधिकार हुनेछ। त्यहीपछि जङ्गलमा फेरि शान्ति फर्कियो। बन्यान डियर अझै सम्मानित र प्रिय बनियो। यस कथाले हामीलाई दिएको मुख्य शिक्षा, दया डरभन्दा शक्तिशाली हुन्छ। साँचो नेतृत्व भनेको अरूको रक्षा गर्नु हो, आफू स्वार्थ बन्नु होइन।